नमस्ते, नयाँ पुस्तामा स्वागत छ। एउटा नेपाली संस्थाले गरेको प्रयासले विश्व कृतिमान कायम गर्नु हाम्रो लागि निकै गौरवको विषय हो। सफलताको विश्व कृतिमान। बालमैत्री वडा। केही समय अगाडिसम्म सफलता स्कुलका विद्यार्थीलाई सबैले हेप्थे, तर अहिले उनीहरूको स्कुलले विश्व कृतिमान कायम गरेको छ। अब त उनीहरूलाई कसैले नहेप्लान् नि। एचआइभी संक्रमित बालबालिकालाई मात्र आवासीय रूपमा पढाउन सुरु गरिएको कीर्तिपुरको सफलता एचआइभी शिक्षा सदन विश्वकै पहिलो पहिचान सहितको विद्यालयका रूपमा कृतिमान कायम गरेको भनेर गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाउन सफल भएको छ। 9 वर्ष अगाडि स्थापित यो स्कुललाई सन् 2019 फेब्रुअरी 10 मा सूचीकृत गरिएको हो।
यो स्कुल चाहिँ वर्ल्डमा चिनेको छ। वर्ल्डमा चिनेको हामीहरू सबै एकदम खुसी छौँ। यो स्कुलले गर्दा हामी पनि चिनिन पाएका छौँ र हामीले सोचेको पनि थिएन हाम्रो स्कुल यस्तो हुन्छ भनेर। त्यो अनएक्सपेक्टेड भइरहेछ, अनएक्सपेक्टेड हामीले उ भयो, तर हामीलाई धेरै खुसी भइरहेछ, खुसी लागिरहेछ।
जो अबोध निर्दोष एचआइभी सङ्क्रमित नानी बाबुहरू शिक्षाबाट वञ्चित भएका थिए, प्राइभेट स्कुलहरू पनि भर्ना लिन मान्नुभएको थिएन र अझै पनि मान्नु हुँदैन र उहाँहरूको लागि चाहिँ हामीले शिक्षा दिनको लागि यो स्कुल स्थापना गरेका थियौँ।
यसरी विश्वले नै अपनाएर सम्मान दिए पछाडि अब उनीहरूलाई बाँच्न केही हदसम्म सजिलो हुने आशा छ।
मलाई चाहिँ एकदमै आफूलाई कस्तो एकदम खुसी लागिरहेको छ। अब यो हाम्रो सफलता एचआइभी शिक्षा सदनले गर्दा अहिले हामी पनि चिनिरहेछौँ, विश्वमा सबैले चिन्छन्। अब यो स्कुलको स्टुडेन्ट हो भनेर चिन्न पाउँदा मलाई एकदमै गर्व नै फिल लागिरहेछ। यस्तो एचआइभी भएर मलाई यस्तो दुःख चाहिँ लाग्छ छैन अहिले चाहिँ।
अब हामीले चाहिँ देश बाहिर पनि जस्तै अहिले तत्काललाई चाहिँ हाम्रो एसिया राष्ट्रहरूबाट होइन, यदि कोही शिक्षाबाट वञ्चित हुनुहुन्छ भने त्यहाँबाट पनि हामी नानी बाबुहरू सम्पर्कमा आउनुभयो भने उहाँहरूलाई पनि ल्याएर शिक्षा दिने हामीले चाहिँ एउटा योजना बनाइरहेका छौँ। जस्तै अब भारतबाट हुनसक्छ, चाइनाबाट हुनसक्छ होइन, जापानबाट हुनसक्छ, कहाँ जस्तै त्यस्तै अब समस्यामा परेको बालबालिकाहरू छ भने अब अरू राष्ट्रको बालबालिकाहरूलाई पनि अब हामीले यहाँ ल्याएर मिक्सअप गर्न चाहन्छौँ।
समाजले नअपनाएका यी बालबालिकाको पढ्ने रहर मात्र नभएर खुलेर रमाउने र समाजमा स्वतन्त्र भएर बाँच्ने अवसर दिलाएको छ यस संस्थाले।
जन्मेर कोखमा कसैको हुर्कन्छ, काखमा कसैको पाकेको लेखा कस्तो, भावीले के लेखिदियो।
बालबालिकामा आज 1 रुपैयाँ लगानी गरियो भने निकट भविष्यमा नै 16 रुपैयाँ नाफा हुन्छ। कसरी? लगानी गरेर त हेर्नुहोस् न, उनीहरूले तपाईलाई समृद्ध नेपाल दिनेछन्।
बालमैत्री स्थानीय शासनको 39वटा सूचकहरू र ओडाले थप गरेको 3वटा सूचकसहित 42वटा सूचकहरू पूरा गरेर पूर्वी नवलपरासीको गैंडाकोट नगरपालिका वडा नम्बर 1 बालमैत्री वडा घोषणा भएको छ। वर्तमानका साझेदार भविष्यका कर्णधार बालबालिकाहरूलाई बालमैत्री वातावरणमा हुर्कने, बढ्ने, सिक्ने वातावरण बनाउनु भनेको समृद्ध मुलुक निर्माणको पहिलो खुड्किलो हो। बाजागाजा र झाँकीसहित एक भव्य कार्यक्रम गरी यो साता नगर प्रमुख छत्रराज पौडेलले नगरपालिकाको पहिलो बालमैत्री वडा घोषणा गर्नुभएको हो। बालबालिकाको क्षेत्रमा गरिएको लगानीले 16 गुणा बढी प्रतिफल दिने विश्वास गरिन्छ। 2218 जना बालबालिका रहेको यस वडामा वडा बाल सञ्जाल सहित 15वटा बाल क्लबहरू रहेका छन्।
हस् त, आजलाई यति नै। हामीलाई साथ दिनुभएकोमा धेरै धन्यवाद। नयाँ पुस्ता हेर्दै गर्नुहोला। अहिलेलाई बाई।